पहिलोचोटि रङ्गीन सिनेमामा कदम राख्ने नेपाली चलचित्र हो कुमारी। इस्टम्यान कलरको प्रयोग गरेर सुट गरिएको कुमारी सन् 1977मा रिलिज भएको थियो। चर्चित साहित्यकार विजय बहादुर मल्लको कुमारी शोभा उपन्यासको कथामा आधारित भएर लेखिएको चलचित्रको स्क्रिन प्ले भने प्रेमबहादुर बस्नेतले लेखेका थिए। प्रदीप रिमालले भने त्यसको डायलग तयार पारेका थिए। निर्देशकको भूमिकामा प्रेमबहादुर बस्नेत आफै थिए। निर्माता चाहिँ नेपाल सरकारको इन्फर्मेसन डिपार्टमेन्टले लिएको थियो। चलचित्रको नायकका रूपमा थिए सल्यान केसी, नायिका भने चैते देवी थिइन्। अन्य कलाकारहरूमा गौतम रत्न तुलाधार, केशव मानन्धर, आनन्द थापा, लक्ष्मी श्रेष्ठ आदि थिए। चलचित्रको कथा भने नेवारी समुदायमा पूजिने जीवित देवी कुमारीमा आधारित थियो। कुमारीले बिहे गर्न नहुने र गरिहाले लोग्ने मर्ने भन्ने कुरा चाहिँ अन्धविश्वासको मानसिकता मात्र हो भनिएको थियो। तर जे होस्, नेपाली रंगीन चलचित्रको स्वर्णिम युगको सुरुवात भएको चलचित्र कुमारीलाई हामी सबैको सल्युट छ।